कान्छा त्यो कुलङ्गारले चिठी पठाउँछु भन्थ्यो, चिठी पठाएन। त्यो तल्लो घरमा त्यसलाई फोन गर्छु भन्थ्यो, त्यहाँ पनि फोन गरेन। कति ठाको भने निकै ठाको। म यहाँनिर पानी एकचोटि खान्छु है, कति ठाको। ल हाम्रो गाउँमा यस्तो मजाले धारा आउँछ का। ल त्यो बच्चा बच्चीहरूले छ नि, केटाकेटीहरूले त धारा खुल्लै गरिदिन्छ भने पानीको महत्वै थाहा छैन। यो भुराभुरी यो केटाकेटीहरूले त पानीको महत्वै छैन, के भन्ने। बल्ल बल्ल हाम्रो गाउँमा यतिको सुविधा छ का, अब के भन्ने। उफ, यो कुलङ्गारले गर्नु गर्यो, के भन्ने अब। हेर यो सहर यहाँबाट गाउँबाट देख्ने कति राम्रो छ, तर त्यो कुलङ्गारलाई आफ्नो गाउँ ठाउँ सब बिर्स्यो का। त्यसले त्यो विदेशतिर ल्यासी भेट्यो कि क्या हो, त्यही भएर यो दुखी दाइलाई नि त्यसले वास्तै गर्न छोडेको। म त्यही नै भन्छु, त्यसले पक्कै पनि त्यो ल्यासी भेट्या हुनुपर्छ। विदेशतिर छ नि त्यो गोरो गोरो राम्रो राम्रो सिक्किया बाला चुवा चुवा केटी भेट्यो होला, त्यही भएर त्यसले मलाई एकचोटि चिठी पनि लेखेको छैन, एकचोटि फोन पनि गरेको छैन। यो कुलङ्गारले त मलाई दिनु दुःख दियो, कम दुःख दियो। यो कुलङ्गारलाई त मैले एकचोटि भेट्यो भने त्यसलाई त फेरि त्यो त विदेशमा छ, फेरि यो अमृतमान पासाले नि फेरि दिउँसै सपना देखिदिन्छ भने के भन्ने के भन्ने। जे जस्तो भयो नि त्यो मेरो भाइ हो, त्यसको मलाई कम माया लाग्छ यहाँनिर। के भन्ने का छुया वा छुयाओ छुयाओ, के गर्ने के गर्ने। त्यो ज्ञानीले नि मलाई दुःख दिनु दिएछ। हुन त म आफैले नै जवान दिएर त्यसलाई म 1.5 महिनामा पैसा फर्काइदिन्छु भनेर फुर्ती फार्ती लगाइहाल्यो है। अनि त्यसले त मलाई कहाँ अब त्यतिकै छोड्छ, के भन्ने छुया का जाउँ अब।
हिजोको ब्यागमा भेटेको यो 1 लाखको बिटो रहेछ है। अब त्यसलाई चाहिँ मैले अस्ति पैसा हारेको थिएँ, अब त्यो चाहिँ उठाउनलाई म साउको ताउ बनाएर लिएर आउँछु। अब त चाहिँ के गर्ने हो गर।
हेर सचिन, भगवान् पनि डर मान होइन, तँ यस्तो कुरा गर्दै नगर, बुझिस्?
छोड्दे त्यस्ता कुरा। अहिलेको जमानामा जसले गर्छ पाप त्यसकै हो फलिफाप।
हेर सचिन, यो पाप र धर्मको कुरा छोड्दे त के, तँलाई थाहा नै छैन म रातभरि सुत्न सकेको छैन।
किन सुत्न सकेनस् त?
तँलाई मैले कसरी भनौँ, तैँले पो त्यो मुठो समातेर हिँडिस् त। त्यो फाइलमा नि एउटा चिठी भेटेँ क्या मैले।
कस्तो चिठी देखा त मलाई?
ल हेर,
पढेर सुना न।
कस्तो कुरो गर्छ, मलाई पढ्न आउने भइदिए भए म तँलाई पढ भनेर दिन्थेँ त।
हेले ल, यसो नेपालीमा लेखेछ, तँलाई यति पनि पढ्न आउँदैन?
यसलाई के तैँले मलाई इन्सर्ट गरेको? मलाई इङ्ग्लिस नेपाली केही पनि आउँदैन, तँलाई थाहा छ कि छैन? पढेर सुना खुरुक्क।
झ्याक्ने, यति जाब चिठी पनि मैले पढेर सुन्नु पर्ने। ल सुन अब यहाँ। आदरणीय दाई, मैले काठमाडौँ पुगेपछि सायद चिठी लेख्न भ्याउँदिनँ होला, त्यसैले यहीँको चौतारीमा बसेर लेख्दैछु। यो चिठी पाएपछि तपाईँ खुसी हुनुहुन्छ होला र यो चिठी कसैको हातमा पठाउँदैछु। उही तपाईँको कान्छा भाइ। ल भन, अब के गर्छस् यो चिठी लिएर? ल राख।
अब मैले तँलाई के भने, यो चिठी त उसको गाउँमा त पुर्याइदिन पर्यो नि।
ओहो, यो त सोझो त सोझै, तैँले यही सोझो भएर जहिले दुःख पाउँछस् के। अब त जे गर्नु छ गर, म चाहिँ आफ्नो बाटो लागेँ।
साले, हामीबाट यत्रो ठुलो गल्ती भएको छ, यो भने चाहिँ पैसाको पछाडि मात्रै कुदिरहेको छ। अब यो चिठी सुने अनुसार चाहिँ यो चिठी मैले उसको गाउँमा पुर्याउनै पर्नेछ। यसलाई चाहिँ भनेको मान्दै मान्दैन। ए सचिन सुन त, सुन सुन न सचिन।
होइन के भन्छ यो आज, के भयो फेरि तँलाई आज?
ए तैँले हेर, चाहिने नचाहिनेमा त मलाई साथ दिस् होइन, यो चाहिने काममा मलाई साथ then तैँले मलाई, बुझिस्?
हेर भाइ, म चाहिँ तँलाई केही काममा साथ दिन सक्दिनँ, मलाई चाहिँ पैसा उठाउन जान हतार छ, म चाहिँ लागेँ।
होइन त्यस्तो कुरा नगर न, मलाई यो ठाउँमा तैँले पुर्याइदिए त, एउटा मलाई एड्रेस बताइदिए तैँले।
यो गुवा चाहिँ फेरि त यहाँले यहाँ यहाँ पछाडि लेखेको छ रातोपाटा डाँडा। त जा, म चाहिँ लागेँ।
हो गर्नु।
हजुर।
यो अमृतमान पासाले पैसा लगेको 4-5 महिना भइसक्यो, उसले पैसा दिने चाँजो बाँझो पनि छैन। अब पैसा उठाउन जानुपर्ने छ।
ल जाउँ।
ल जाउँ।
का सुठिया सुठिया छ नि, आज बिहान बिहानै काग कराएको छ बा। यो काग आज बिहान बिहानै किन करायो? म त बुझ्नै सक्दैन भाइ। यो कागले आज राम्रो सङ्केत दिनको लागि हो कि नराम्रो सङ्केत दिनको लागि हो कि? हुन त छ नि भाइ, त्यो पहिला पहिला बुढोपाकाले भन्थ्यो क्या, यो काग करायो भने नि पक्कै पनि यो नराम्रो केही न केही यो खबर सुन्नको लागि हुनुपर्छ का। मलाई यो कन्फर्म छ, 100% कन्फर्म छ के यो राम्रो कुरा हुनुपर्छ है के त यो नराम्रो कुरा हुनुपर्छ।
साले सँगै खाइयो सँगै हुर्क्यो, यसले मलाई कहाँ छोड्न सक्छ र?
त्यो अमृतमान पासा पनि छ नि, त्यत्रो महिना भइसक्यो पैसा पनि दिएको छैन। त्यो मान्छेलाई आज जसरी भए पनि समाउनु पर्छ, छोड्नु हुँदैन आज। हरै होला। अमृतमान पासा, अमृतमान पासा घरमै होला, घरमै जाउँ, छोड्नु हुँदैन आज। ए अमृतमान पासाले त बोलाउँदा पनि बोलिँदैन बा।
फेरि घरमै बस्नु एकछिन।
हेर्नुहोस् अमृतमान पासा, म यहाँ बस्न आएको होइन, पैसा लिन आएको। म धाउँदा धाउँदै धेरै गाह्रो भइसक्यो, मलाई भाका दिनुपर्छ।
अब यस्तो छ नि ज्ञान पासा, कान्छा कमाउन गएको छ है त्यो कुलङ्गार। अब त्यसले पैसा पठाउने कहिले पठाउने कहिले पठाउने भने त्यसले त मलाई दिक्क बनाइसक्यो भने न चिठी पठाएछ न फोन गरेको छ है। अब मलाई अझै केही दिनलाई भागल दिनु पऱ्यो का। त्यसले त्यहाँबाट केही खबर पठाएपछि नि अनि म तिमीलाई कहिले दिने भनेर ठ्याक्कै भनिदिन्छु है।
यस्तो तालले हुँदैन ज्ञान दाइ। अब यस्तो घरको सबै भाँडासाँडा फालिदिनु कि के गर्ने?
हुँदैन हुँदैन, अब यसमा आउनु हुँदैन। ल जाउँ, पछि आउँदा।
खालि ठर्काएर मात्रै ल्याउँछ भने के हो नि? यिनीहरूले त मलाई डाक बनाएर ल्याइसक्यो।
ए कान्छा, त्यो कहाँ छस्? तेरो दाइले हेर साह्रै दुःख पायो भने।
के छ साथी, कता हिँडिस्? पाप गर्ने बेला दुवैजना सँगै मिलेर गर्ने, अब धर्म कर्म कमाउने बेला एक्लै जाने त साले।
बल्ल तेरो घैँटामा घाम लागेछ। ल बस।
ल
आमा नमस्ते। यो कान्छाको घर हो?
साथी, हेर त यहाँ घरको हालत।
त्यही त हेर सचिन, मैले तँलाई भनेको थिएँ नि त्यसै अरूको पैसा त्यसरी मार्न हुन्न भनेर। हेर कस्तो दुःखमा बसेर छ बिचरा। तैँले मैले गर्दाखेरि उसको ज्यान पनि गएको छ। अब घरको स्थिति हेर्दाखेरि हेर त, म त तँलाई केही बताउन सक्दिनँ यार।
देउरालीमा बतास चल्यो बतास चल्यो बतास। कहाँ तिमीहरू मेरो कान्छाले पठाएको हो कि क्या हो? तिमीहरू त कति छिटो च्यात्तो परेर काठमाडौँबाट आएको जस्तै, तिमीहरू विदेशबाट आएको हो कि क्या हो?
हो हो दाइ, हो हो हो।
अँ हो, त्यसै भन्नु पर्यो।
आज का गरायो भनेको त कति खुसीको कुरा भने कान्छाले ल दुईटा दुईटा साथीहरू पठाएछ भने यिनीहरू त ठ्याक्कै मेरै भाइ जस्तो। बसौँ बाबु बसौँ, का चो बसौँ। के गर्ने हो, गाउँघरमा त यस्तै छ भने। ल म पनि बस्छु है। का बस्यो। अनि छ नि भाइ, त्यो मेरो कान्छाको खबर के छ ल तिमीहरू न ढाँटिकन भन त।
तपाईँको भाइको एकदम ठिक छ, काम गरेको छ, बसेको छ, टन्न पैसा कमाएको छ दाइ, तपाईँले चिन्तै गर्नु पर्दैन।
त्यही त, त्यो कुलङ्गारले गर्न पर्ने कुरा चाहिँ गर्दैन, नगर्न पर्ने कुरा गर्छ भने। त्यो कुलङ्गारले मलाई कम दुःख दिएको छ यहाँनिर, गाउँभरि डङ्गल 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 हिँड्छ। त्यो त लास्टै बिग्रेको नि बाबु, त्यो लास्टै बिग्रियो है। अनि त्यसलाई त विदेश पठाइदिन्छु भनेर मैले कम हैरान बनायो त्यसले। त्यो कुलङ्गारले मलाई असाध्यै दुःख दिएको छ। अनि छ नि बाबु, त्यो कुलङ्गारले नि मलाई एकचोटि खबर पनि गरेको छैन भने कम दिक्क बनायो त्यसले। त्यो तल्लो घरमा छ नि, त्यो तल्लो घरको मान्छेलाई नि फोन गर्छु भन्यो, त्यो कुलङ्गारले त फोनै गर्दैन भने। मलाई त कस्तो दिक्दाग लागेको छ भने। तिमीहरू आयो मलाई कति खुसी लागिरहेछ फेरि भने, मेरो आफ्नै भाइ आयो जस्तो लाग्यो भने। के भन्ने,
खुसी त लाग्नु परिगयो नि दाइ। अनि भन्नुहोस् हजुरको के छ स्वास्थ्य अवस्थाहरू?
अब स्वास्थ्य अवस्था भन्दाखेरि नि बाबु मलाई साह्रै गाह्रो परेको छ भने। मेरो स्वास्थ्य त राम्रो छ है, अब स्वास्थ्य मात्रै राम्रो भएर भएन। मलाई छ नि त्यो पारीको छ नि, अब तिमीलाई के थाहा त्यो पारीको को हो को हो, त्यो ज्ञान चा छ नि, ज्ञान पासा, त्यो हाम्रो भाषामा साथी भनेको क्या, त्यो पासा भन्ने साथी हो है। अनि त्यसले जहिले आएर नि मलाई त क्याउ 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 गरेको गरे गर्छ भने के गर्ने? त्यसलाई अलिअलि डाँट तिर्नु थियो है, त्यो कान्छालाई विदेश पठाइदिएको। अनि त्यसलाई त्यो डाँट तिर्नु थियो, त्यसले त मलाई त साह्रै आएर त यहाँ घरमा त मलाई त बसी टिक्नै दिएको छैन।
दाइ यहाँ टोइलेट कता छ?
त्यो टोइलेट भनेको के हो बाबु?
त्यो पिसाब फेर्ने ठाउँ छ नि।
ए चर्पी भनेको, चर्पी।
हजुर
हाम्रो त गाउँघरमा त बाबु चर्पी छैन हो है, त्यहाँ करेसातिर हो दिने।
ल दाइ, हामी चाहिँ चर्पी गरेर आउँछौँ है।
ज्यू ज्यू ज्यू। के हो टोइलेट रे? मैले त फर्स्ट टाइम सुनेको भने टोइलेट, चर्पी भन्न नि जान्दैन मामपाका कुलङ्गारहरू के भन्ने।
हेर सचिन, तँलाई मैले यहाँ किन बोलाएको थाहा छ?
किन?
त्यो दाइको स्थिति हेर्दाखेरि नि धेरै नाजुक छ जस्तो छ उसको यो गाउँमा होइन। अब त्यो तल्लो के अब उसको भाइले कमाएर पैसा पठाउँछु भनेको छ विदेशबाट। अब त्योबाट त हामीबाट त ठुलो गल्ती भइसक्यो, किन ऊ त अकालमा मरिसक्यो नि त होइन। त्यही भएर तैँले मैले कति सकिन्छ त्यो दाइलाई हेल्प गर्नु पर्यो।
तैँले ठिक भनिस् साथी। हेर, अब तैँले र मैले जे गर्नु गरिहाल्यौँ, अब यो जे भुल भयो भइहाल्यो। अब हामीले चाहिँ यो दाइलाई चाहिँ हाम्रो सहयोग साथ जे जे दिनुपर्छ दिनुपर्छ। हेर
होइन, दिनुपर्छ त भनिस्, उसको ऋण छ भनेको छ ऊ भाइ बाहिर गएको भाइ होइन, त हामीसँग त सुक्को छैन, कसरी तिर्दिने के उसको?
अब हेर, अहिलेलाई हामी यहाँ बसौँ, दाइको अरू कुराहरू पनि हेरौँ, के के समस्या छ अरू हेरौँ, अनि के के गर्न मिल्छ। अब यो समस्याको समाधान समयअनुसार जे जे हुन्छ हुन्छ। हामी चाहिँ अहिलेलाई दाइको अगाडि जाउँ। ल
ल त्यही गरौँ न त है।
आयो तिमीहरू?
हजुर दाइ,
अनि चर्पी सर्पी गऱ्यो?
गरेँ दाइ गरेँ। अनि खाजा खानुभयो त हजुरले?
खायो बाबु, त्यो अलिकति मकै छ नि, त्यो मकै र अनि त्यो मुसा यसो भुट्यो है, अनि त्यही खाएर बसेको हो नि।
हजुर। ए, अरू केही खान मन छ हजुरलाई?
छैन बाबु, तिमीहरू निकै टाढोबाट आयो होला, तिमीहरूलाई चाहिँ भोक लाग्यो कि?
हामीलाई नि अलिअलि भोक त लागेको छ। सबभन्दा सुरुमा त थकाइ लागेको छ। हामी एकछिन बसेर
आसी आसी कान्छा, तिमीहरूले एउटा कुरो भन्छु भनेको त म त त्यो सोचेको सोची गरेर त है, म त कान्छा कहिले आउँछ कहिले आउँछ भनेर त्यो भित्रभित्र खुसी लाग्यो भने म त कति दङ्ग परेँ। त्यो कान्छाले तिमीहरूलाई केही पठाएन मेरो लागि?
ए छ दाइ छ। ओइ चिठी मैसँग थियो जस्तो लागेको थियो, तैँले राख्यो होला।
मसँग राखे हो ल, यो त समाप्त। यो कान्छाले पठाएको चिठी दाइ।
कान्छाले मलाई चिठी पठायो है, कान्छाले चिठी पठायो। मेरो भाइ, मेरो कान्छा का कुलङ्गार, तिमी जहाँ गयो नि विदेश गए पनि आखिर चिठी त मलाई पठायो नि। तिम्रो दाइ कम बिहान कौवा कराएर कस्तो मलाई त मुटु नै भ्ल्याट भ्ल्याट गरेर कम ऊ भएको थियो, मलाई कम पिर लाग्थ्यो। का चिठी त आयो। तर जे होस् कान्छा, तिमीले चिठी लेखेर पठायो है, मैले त कस्तो आज भने कस्तो रुन मन लाग्यो भने कान्छाले के के गर्छ गर्छ भने यो कुलङ्गारले भने बेलामा चिठी पनि पठाएन, आज 4-5 महिनापछि पठायो। बाबु यो चिठी एकचोटि पढिदेऊ त, के लेखेको त्यो कान्छाले? त्यसले न मलाई पैसा पठायो कि यसमा एकचोटि लेखिदियो, पढिदिएर सुनाउ त।
आदरणीय दाई, मैले काठमाडौँ पुगेपछि सायद चिठी लेख्न भ्याउँदिनँ होला, त्यसैले यहीको चौतारीमा बसेर लेख्दैछु। यो चिठी पाएपछि तपाईँ खुसी हुनुहुन्छ होला र
धेरै खुसी
यो चिठी कसैको हातमा पठाउँदैछु। उही तपाईँको कान्छा भाइ।
का भाग्यमानी भयो है कान्छा तिमी, कमसेकम तिमीले मलाई चिठी त लेखेर पठायो, म धेरै खुसी छु। का यति भएपछि अब मेरो कान्छाले त अब त जाँच नि त्यो विदेशमा कति पैसा कमाउँछ कमाउँछ भने कस्तो खुसी लागेर रुनै मन लागिरहेछ आज।
नरुनु न दाई,
मेरो कान्छाको धेरै याद आयो आज।
नरुनु दाई, नरुनु। हामी छौँ त, दुई दाजुभाइ छौँ त, अझै तपाईँको लागि एउटा भाइ विदेशमा भयो नि, अझै दुई दाजुभाइ छौँ त हामी।
त्यो कुलङ्गारले मलाई धेरै दुःख दियो भने बाबु, यो गाउँमा नि त्यसले मलाई असाध्यै दुःख दियो भयो। अनि यो घरको टिनको छाना फेर्ने भनेर त्यसलाई मैले बाहिर पठाएको, त्यो कुलङ्गारले कहिले यो कुरा बुझेन भने बल्ल बल्ल अहिले त्यसले चिठी पठायो। त्यो पैसा कब पठाउने, कहिले हो कहिले हो, मलाई त त्यो ज्ञान चालेछ नि, असाध्यै दुःख दिएर यो घरबाटै उठाउन लागिसक्यो। मलाई त साह्रै रुन मन लागिरहेछ भने।
दाइ सुन्नुहोस् मेरो कुरा, तपाईँ टेन्सन नलिनुहोस्। उसले तपाईँलाई किन चिठी लेख्नलाई फोन गर्न किन नभ्याएको भने विदेशको ठाउँमा उसलाई 12 घन्टा काम गर्नुपर्छ, उसले फुर्सद पनि नपाएको हुनसक्छ, त्यही कारणले हामीलाई चिठी पठाएको हो। ऊ ठिक छ, अब दाइले चिन्ता मान्नु पर्दैन।
हामी दुईजना यहाँ छौँ।
का
तपाईँले आफ्नै कान्छो सोचेर सोच्दाखेरि हुन्छ, केही फरक पर्दैन दाइ।
का
तपाईँको दुःख सुखमा हामी साथ दिनेछौँ, होइन त सचिन?
का का तिमीहरू मेरो दुईजना भाइ है, मेरो एउटा भाइ थियो, आज तिनजना भाइ होला जस्तो भयो। मलाई त साह्रै खुसी लाग्यो तिमीहरू आएर।
ए सचिन, तैँले देखिस् गाउँघरको अर्ग्यानिक जाँड? हेर, गाउँघरमा अर्ग्यानिक भने अर्ग्यानिक हुन्छ। तँ त्यत्रो बजारमा सिलप्याक खाएर हिँड्ने मान्छे, अलिकति त्यो जाँड खाँदैमा तँ त झ्याप भइछस् नि यार। ए तँलाई मैले कति सम्झाउने? यहाँ आइज। ए ए सचिन, यहाँ त त्यहाँ मैले के देख्दैछु हेर त। भूत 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 भूत, कला कला। ए सचिन सचिन, कला कला। तपाईँहरू कता जान्ला? हेर्नुहोस्, त्यता नजानुहोस् है। मैले भर्खर त्यहाँ भूत देखेर म यतातिर आउँदैछु। तपाईँहरू मेरो कुरा पत्याउनुहोस् नपत्याउनुहोस्, मैले त्यहाँ यहीँ आँखाले भूत देखेको छु। अब जाने नजाने तपाईँहरूको विचार हो। म चाहिँ
दिउँसै जाँड खाएर आउँछ, भूत देख्यो भन्छ, के हो?
हुन त होला, यहाँ दाउरा खोज्न आउने मान्छे, रुखमा झुन्डेर मरेको मान्छेहरू, अनि गाडेको पनि हुनसक्छ। यता नजाउँ कि क्या?
ल जाउँ जाउँ, हामी यता जाउँ, उतापट्टि।
यतै जाउँ।